दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री सुशीला कार्की कडा एक्सन। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले रोकेको त्रिवीको नीति कार्यक्रम प्रधानमन्त्री कार्कीले गरिन् पारित। रवि लामिछानेले बिगो बुझाएर थुनामुक्त हुन माग गरेको मुद्दा आज पनि 3 नम्बर इजलासमै। दर्शकवृन्द, 14 वर्षदेखि अल्पत्र झापाको कन्कनाई पुलको ठेक्का तोडियो। आखिर किन तोडियो त आउनु यसमा पनि विशेष रिपोर्ट छ। प्रधानमन्त्री कार्की र जेनजी समूहबीच दूरी बढेकै हो त आउनु यसमा विशेष खबर छ। जेनजी सम्झौतामा खतराको घन्टी, दलहरूको अब्जेक्सन के हुन्छ एक्सन, आउनुहोस् यसमा पुरा समाचार। दर्शकवृन्द, गृहमन्त्रीसँग विशेष छलफल गर्दै सार्वजनिक तथा प्रत्यायोजित विधेयक समिति र सुनसरीबाट 150 किलो गाँजासहित एकजना पक्राउ, एक राउन्ड हवाई फायरबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। गत वर्ष त्रिभुवन विश्वविद्यालय त्रिवी सभामा तत्कालीन प्रधानमन्त्री तथा कुलपति केपी शर्मा ओलीले रोकेको नीति तथा कार्यक्रम यस वर्ष प्रधानमन्त्री सुशीला कार्कीले पारित गरेकी छन्। तत्कालीन उपकुलपति प्रो डाक्टर केशरजङ बरालले सभामा नीति तथा कार्यक्रम तथा बजेट पेश गर्ने तयारी गरेका थिए, तर कुलपतिको भूमिकामा रहेका ओलीले ग्रेस लिस्टको विवरण मात्र स्वीकृत गर्ने र बजेटका विषय मात्र छलफल हुने भन्दै नीति कार्यक्रम प्रस्तुत नगर्न निर्देशन दिएका थिए। त्यसपछि त्रिवी सभाबाट बजेट मात्र पेश भएको थियो। यस वर्ष भने त्रिवीले गत वर्ष तयार पारेको नीति तथा कार्यक्रम आवश्यक संशोधन गरी नयाँ कार्यक्रम निर्माण गरेको छ। उपकुलपति दीपक काफ्लेले बुधबार सभामा नीति तथा कार्यक्रम प्रस्तुत गरेपछि विश्वविद्यालय कुलपति समेत रहेकी प्रधानमन्त्री कार्कीले त्यसलाई पारित गरेकी छिन्। नीति तथा कार्यक्रममा विश्वविद्यालय जग्गा जमिन संरक्षणलाई प्राथमिकता दिएको छ। काठमाडौँ बाहिरका जग्गा खोजबिनका लागि समिति गठन गरिने, अतिक्रमित रोकथामका लागि तारबार लगायत संरचना निर्माण गर्ने तथा सरकारी संयन्त्र मार्फत अतिक्रमणकारीमाथि कारबाही गर्ने स्पष्ट व्यवस्था समावेश गरिएको छ। त्यसबाहेक प्रधानाध्यापक तथा कर्मचारीले सेवा प्रवेश तालिम अनिवार्य गर्ने, विदेशमा रहेका नेपालीका लागि अनलाइन कक्षा सञ्चालन गर्ने, प्रमाणपत्र वितरण प्रदेश स्तरीय परीक्षा नियन्त्रण कार्यालय मार्फत गर्ने जस्ता योजना समेटिएका छन्। दर्शकवृन्द, बैठकमा बोल्दै प्रधानमन्त्री कार्कीले विश्वविद्यालय राजनीतिक हस्तक्षेपबाट मुक्त गरी स्वायत्त वातावरणमा सञ्चालन गर्नुपर्ने जोड दिएकी छिन्। असारमा पारित हुनुपर्ने नीति तथा कार्यक्रम मङ्सिरमा ढिलाइ हुनुपर्ने अवस्था स्वयं विश्वविद्यालयका लागि प्रतिकूल भएको पनि उनको भनाइरहेको छ। उनले देशको आर्थिक अवस्थाले अपेक्षित विकास गर्न नसक्दा यसको प्रभाव विश्वविद्यालयदेखि सबै क्षेत्रमा परेको बताउँदै त्रिवी शैक्षिक तथा प्रशासनिक मात्र होइन, आर्थिक रूपमा पनि आत्मनिर्भर बन्नुपर्ने उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। हुलाकी राजमार्ग अन्तर्गत 14 वर्षदेखि अल्पत्र पारीको झापा गाउँपालिका 2 र गौरीगञ्ज गाउँपालिका 1 जोड्ने करिब 723 मिटर लम्बाइ कन्कनाई पुल निर्माण ठेक्का तोडिएको छ। सडक विभाग मातहतको हुलानी राजमार्ग निर्देशालय अन्तर्गत योजना कार्यक्रम इटहरीले बिहिबार पुल निर्माणका लागि पप्पु महादेव खिम्तीको संयुक्त उपक्रम जेबीसँग ठेक्का सम्झौता ठेक्का अन्त्य गरेको सार्वजनिक सूचना जारी गरेको छ। पक्की पुल डिजाइन एन्ड बिल्ड ढाँचामा निर्माणका लागि पप्पु महादेव खिम्ती उपक्रम जेबीसँग 31 जेठ 2068 ठेक्का सम्झौता भएको थियो। पुल निर्माण 30 जेठ 2072 भित्र सम्पन्न गरी ठेक्का सम्झौता भएकोमा 5 पल्ट म्याद थप्दा निर्माण प्रगति करिब 56% मात्र छ। ठेक्का रकम करसहित 34 करोड 9 लाख रुपियाँ थियो। ठेक्का सम्झौता रद्द गरिएका निर्माण व्यवसायीको 1 करोड 71 लाख रुपियाँ कार्य सम्पादन जमानत पनि जफत हुनेछ। योजना कार्यालय इटहरीबाट गत 31 असोजमा कार्तिकमा ठेक्का किन नतोडेको भन्दै निर्माण व्यवसायले 15 दिन स्पष्टीकरण सोधिएको थियो। निर्माण व्यवसायबाट पेश भएको स्पष्टीकरण चित्त बुझ्न नभएकाले सार्वजनिक खरिद कानुनमा भएको व्यवस्था बमोजिम ठेक्का रद्द गरिएको योजना कार्यालय प्रमुख युवराज पोखरेलले जानकारी दिएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सुप्रिम सहकारी ठगी सङ्गठित अपराध अभियोग थुनामा रहेका रवि लामिछाने र छविलाल जोशीको मुद्दाको सुनवाईको पाँचौँ पेशी पनि उच्च अदालत बुटोलको 3 नम्बर इजलासमा परेको छ। यसअघि मङ्सिर 4 गतेको चौथो पेशी पनि 3 नम्बर इजलासका न्यायाधीश द्वय मिलन कुमार राई र सानुमाया डङ्गोलकै इजलासमा परेको थियो। गत बिहिबारको पेशी रवि लामिछाने पक्ष कानुन व्यवसायीले स्थगित गराएका थिए। उच्च अदालत बुटोलका सूचना अधिकारी रामबहादुर कुँवरले गोला प्रथाबाट चौथो र पाँचौं दुवै पेशी 3 नम्बर इजलासमा परेको बताए। मुद्दाको सुनवाई पहिलो नम्बरमै परेको छ। बुटवल सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछाने सहकारीमा भएको अपचलनको आफ्नो हिस्साको बिगो रकम दाखिल गरे पनि जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण सापकोटाले इजलासले साउन 26 गते रिहा गर्न अस्वीकार गरेको थियो। दर्शकवृन्द, त्यस विरुद्ध उच्च अदालत गएका लामिछाने मुद्दामा यसअघि कार्तिक 27 गते भएको सुनवाईमा सर्वोच्चबाट मूल अभियोग सकल मिसल मगाउने आदेश भएको थियो। दर्शकवृन्द, गत बिहिबार तुलसीपुर उच्च अदालत बुटवल इजलासका न्यायाधीश वासुदेव आचार्य ओमप्रसाद आचार्यको इजलासले मूल अभियोग मिसल मगाउने आदेश गरेको थियो। यसअघि कार्तिक 20 गते पनि न्यायाधीश दय आचार्य अर्यालका इजलासले सुरु मिसल मगाउने आदेश दिएको थियो। सर्वोच्चबाट सुरु मिसल फाइल प्राप्त नभए पनि जिल्ला अदालतबाट प्रतिलिपि प्राप्त भएपछि बिहिबारलाई पेशी तोकिएको थियो। अदालतले लामिछानेको मुद्दा सुनवाईलाई प्राथमिकता दिएर अघि बढाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको वर्तमान सरकार जेनजी आन्दोलनको जगमा बनेको सरकार हो। जेनजीका माग र मुद्दा समाधान गर्न बनेको सरकार र जेनजी बीच नै अहिले मनमुटाव बढेको देखिन्छ। पहिलो उनी कार्कीलाई प्रधानमन्त्री बनाउन तयार केही जेनजी समूह नै अहिले प्रधानमन्त्री कार्कीको राजीनामा माग्न उद्रिएको छ। आफ्ना माग लिएर सडकमा उत्रिएका जेनजी अभिनेता मिरा ढुङ्गानाले प्रधानमन्त्री सुशीला कार्की जेनजीहरू कुरा सुन्न नचाहेको आरोप लगाएका छन्। बुधबार प्रधानमन्त्री निवास बालुवाटार नजिक प्रश्नमा उत्रिएको ढुङ्गाना नेतृत्वको समूहले जेनजीहरूले देशमा स्थिरता र सुशासनको माग राखेको तर उक्त कुरा प्रधानमन्त्री कार्कीले सुन्न नचाहेको गुनासो गरेका थिए। दर्शकवृन्द, प्रधानमन्त्री कार्कीलाई चुनाव अनिवार्य जस्तो लागेकाले उनले जेनजीहरूले चुनावका लागि मात्रै आन्दोलन नगरेको बताएका छन्। उनका अनुसार जेनजीहरूका माग संविधान संशोधन गरेर मात्र पूरा गर्न सकिन्छ। वर्तमान अवस्थामा चुनावमा गएको खण्डमा कुनै परिवर्तन नआउनु र फेरि पुरानै दल र अवस्था दोहोरिनु उनीहरूको भनाइरहेको छ। दर्शकवृन्द, जेनजी आन्दोलन संस्थागत गर्नका लागि विभिन्न समूह व्यक्तिहरूले प्रधानमन्त्री सुशीला कार्कीलाई सम्झौताको मस्यौदा बुझाएका थिए। त्यसमा सरकारले मस्यौदा भाषालाई केही सुधार गरेर राष्ट्रपति कहाँ पठाएको चर्चापछि राजनीतिक दलहरूले यस्तो सम्झौतामाथि प्रश्न गर्न थालेका छन्। गएको कार्तिक 28 गते Gen Z movement alliance council of Gen Z र जेनजी फ्रन्टले प्रधानमन्त्री सुशीला कार्की समक्ष एकीकृत जेनजी आन्दोलनको जनादेश सम्बन्धमा जन आन्दोलनकारी र राज्य पक्ष बीचको प्रस्तावित सम्झौता पत्र बुझाएका थिए। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुग्दै प्रधानमन्त्री कार्कीले सम्झौता पत्रको मस्यौदा जेनजी समूहबाट बुझाइएको थियो। सम्झौता पत्रमा उनीहरूले देशमा जरा गाडेर बसेको कुशासन, भ्रष्टाचार, दण्डहीनता र सार्वजनिक संस्थामा व्याप्त अवस्थाका कारण जेनजी विद्रोह भएको उल्लेख गर्दै आन्दोलनले उठाएका मागहरू समाधान गर्न राज्य गम्भीर हुनुपर्ने उल्लेख गरेका थिए। सम्झौता पत्रमा जन आन्दोलन मार्फत उठाएका मागहरूको व्यवस्था गर्दै उत्तरदायी, पारदर्शी र जनमुखी शासन व्यवस्थित रूपमा स्थापना गर्न सरकार तयार हुनुपर्ने, त्यसका लागि आवश्यक वातावरण बनाउन सबै राजनीतिक दल तथा राज्य संयन्त्र सहकार्य गर्नुपर्ने उल्लेख छ। आन्दोलन दमन गरेका तत्कालीन केपी शर्मा ओलीको नेतृत्वको सरकार पक्षका सबैलाई अभियोजना कारबाही सिफारिस गर्न सरकारले गठन गरेको जाँचबुझ आयोगले गहिरो छानबिन तथा अनुसन्धान गर्नुपर्ने समेत उनीहरूको माग रहेको छ। जेनजी समूहहरूले सामाजिक सञ्जाल, डिजिटल प्रयोगकर्ता, नागरिक सशक्तिकरणलाई नेपालमा दिगो राजनीतिक अभ्यासका रूपमा विकास गर्नुपर्ने आजको आवश्यकता भएको बताउँदै डिजिटल माध्यमलाई जन उत्तरदायी शासन व्यवस्थाको आधार बनाउने प्रस्ताव समेत गरेको छ। प्रस्तावित सम्झौता पत्रमा सामाजिक, आर्थिक, राजनीतिक तथा प्रशासनिक सुधारमा विभिन्न रोडम्याप समेत समावेश गरिएका छन्। दर्शकवृन्द, यी प्रस्ताव मस्यौदाको रूप अन्तिम चरणमा पुगेका छन्, जसले सरकारसँग सम्झौताको विषयमा राजनीतिक दलहरूले प्रश्न उठाउन थालेका छन्। जेनजी समूहले सरकारले बुझाएको सम्झौता राजनीतिक दललाई समेत संलग्न बनाएर सर्वस्वीकार्य बनाउनुको सट्टा सरकारले भने राष्ट्रपति कहाँ पठाएको छ, जसले राजनीतिक द्वन्द्व खतरा बढ्ने देखिन्छ भने जेनजी आन्दोलन सर्वस्वीकार्यतामाथि समेत प्रश्न उठ्ने र चुनावपछि आउने सरकारले धरपकड बढाउने खतरा देखिन्छ, जसको छनक दलहरूले भदौ 24 गतेको आन्दोलनलाई जेनजी आन्दोलन भन्न नसकिने प्रष्ट भाषामा भन्न थालेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सुनसरीबाट 150 किलो गाँजासहित एकजना पक्राउ परेका छन्। सशस्त्र प्रहरी बलको टोलीले इनरुवा नगरपालिका 7 स्थित चाँदबेलाबाट बिहिबार बिहान 153 किलो गाँजासहित 20 वर्षीय आदित्य चौधरीले नियन्त्रणमा लिएको प्रवक्ता तथा सशस्त्र प्रहरी नायब महानिरीक्षक डिआइजी मनिष थापाले जानकारी दिएका छन्। चाँदबेलाबाट दक्षिणतर्फ जाँदै गरेको बा 15 च 2173 नम्बर गाडी र को 27 प 8331 नम्बरको मोटरसाइकललाई जाँच गर्दा प्लास्टिकको प्याकेटमा बोरा बेरेर राखिएको गाँजा फेला परेको थियो। सो गाँजा सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट साहिबगञ्जबाट खटिएको सुरक्षा फौजले नियन्त्रणमा लिएको हो। गाँजा बोकेर ल्याउँदै गरेको गाडीले अरू मोटरसाइकल स्कर्टिङ गरेको थियो। गाँजा नियन्त्रण लिन सशस्त्र प्रहरीले एक राउन्ड हवाई फायर समेत गरेको थियो। दर्शकवृन्द, नियन्त्रणमा लिएका व्यक्ति गाडीका चालक हुन्, मोटरसाइकल चालकहरू भने फरार रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, आज राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक तथा प्रत्यायोजित विधान समितिको 308औं बैठक बस्ने भएको छ। बैठक बिहिबार दिउँसो 31 बजे सिंहदरबार सङ्घीय सांसद सचिवालय समिति हलमा बस्ने भएको छ। बैठकमा गृहमन्त्री ओमप्रकाश रियालसँग समसामयिक विषयमा विशेष छलफल गरिने कार्यसूची तय गरिएको छ।